हामीलाई दिने ठाउँमा चाहिँ सरकार छ। हेर्नुहोस्, केन्द्र सरकारले अब बंगाल सरकारको अथवा राज्य सरकारको दबाब झेलिरहनु पर्दैन, उसको सरकार हो। केन्द्र सरकारले एउटा कुनै न कुनै संवैधानिक निर्णय ऐसै आरामले लिन सक्छ। अब त्यो उसले लिनु सक्ने जुन चाहिँ इच्छा शक्ति छ उसँग अहिले हाम्रो निम्ति, त्यसमा त्यो टेबलमा पुगेर हामीले नेगोसिएट गर्ने, पोलिटिकल नेगोसिएसन भन्छ नि, त्यसको निम्ति एउटा बलियो खाँबो तयार हुनुपर्ने थियो। तर हामी के स्थितिमा आइपुग्यौँ भने कसैलाई नदोषाइकन, कुनै व्यक्ति विशेषलाई, कुनै पार्टीलाई नदोषाइकन समग्रमा हामी कस्तो ठाउँमा आइपुग्यौँ भने दिल्लीले त हामीलाई यस्तो भनेको छ, हामीले यो मान्नुपर्छ। अब हामीले चाहिँ उहाँहरूलाई आफ्नो मुद्दा बुझाउनु पर्ने, उहाँहरूले चाहिँ हामीलाई थोपेर पठाइदिन्छ यो ला यो थाप भनेर, होइन। अब त्यो थाप भनेपछि के बुझिन्छ भने उहाँहरू चाहिँ नेगोसिएसन गर्न तयार छ भन्ने बुझिन्छ। तर भित्रै डिलिङ होइन, सिक्रेट पोलिटिकल डिलिङ, व्यक्तिगत परिचयको भरमा, व्यक्तिगत सम्बन्धको भरमा, एउटा व्यक्तिको दिल्लीमा भएको अर्को व्यक्तिसँगको सम्बन्ध अनि चिना परिचयको भरमा हाम्रो मुद्दाको निर्णय निष्कर्ष हुन हुँदैन, चर्चा समेत हुनु हुँदैन। यदि दुई पक्षबीच यदि हाम्रो मुद्दा अलग राज्यलाई लिएर, गोर्खाल्यान्डलाई लिएर यदि चर्चा हुन्छ भने सरकार अनि आन्दोलनकारीको बीचमा हुनुपर्छ, सरकार अनि माग्ने सङ्घर्षकारीको बीचमा हुनुपर्छ, न कि एउटा पार्टी अनि एउटा अर्को पार्टी। त्यस्तो हुनु हुँदैन। त्यस्तो हुँदै गरेको दृश्य हाम्रो अगाडि छर्लङ्ग आइसकेपछि मैले यो पक्षेप लिन मजबुर भए नौलो सङ्घर्षको नाममा, अल पब्लिक मिटिङको नाममा है, नौलो सङ्घर्ष, नौलो आन्दोलन, बौद्धिक आन्दोलनको उद्घोषणा सम्मुख पुग्न म बाध्य भने। किनभने म बाध्य भनेको ती आवाजहरूले, ती गुम्सिएका आवाजहरूले, भावनाहरूले, आकांक्षाहरूले मलाई बाध्य बनाउँछ। जुन भावना आकांक्षा छ तपाईँहरूको मनभित्र छ, अनि कसै कसैले भन्नु सक्नुहुन्न, गर्नु सक्नुहुन्न, सबैले यसरी उद्घोषणा घोषणा गर्नु नसक्ला, तर म त तपाईँहरूकै आवाज त हो, तपाईँहरूलाई लाग्दै गरेको कुरो मेरो मुखबाट निस्किएको हो, होइन? जब जब हाम्रो माग एउटा दल, दुईटा दल, एउटा व्यक्ति, दुईटा व्यक्तिको परिचय भएको दिल्लीमा भएको व्यक्तिहरूसँग गरिन्छ है, कसैलाई नदोषाइकन, त्यो कमजोर हुन्छ त्यो नेगोसिएसन, पोलिटिकल नेगोसिएसन। तर पुरा जनताको समर्थन लिएर, एउटा आन्दोलनको बलमा, सङ्घर्षको ताकत लिएर यदि दिल्ली पुग्छौँ अथवा दिल्ली पुग्नु पनि पर्दैन, हामी आउँछु भन्दै दिल्लीले स्वयं बोलाउनुहुन्छ, दिल्ली सरकारले, केन्द्र सरकारले स्वयं बोलाउँछ। तर त्यो बोलाउनुलाई मजबुर गराउनु त भन्दिनँ, बोलाउनुको निम्ति, प्रेरित गराउनुको निम्ति है हामीले चाहिँ यहाँ सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष देखाउनुपर्छ। त्यो सङ्घर्षले के माग्दैछ भनेर सरकारले सोद्धा त दिल्लीमा बोलाउने हो। तर हामी चाहिँ पोलिटिकल डिलिङ है, party centric, leader centric political dealing, नेता अनि राजनैतिक दल केन्द्रित राजनैतिक लेनदेनलाई नै हामीले वार्ता सम्झिन्छौँ, त्यो राजनैतिक लेनदेनलाई नै हामी माध्यम सम्झिन्छौँ। हाम्रो मुद्दा फत्ते हुने व्यक्तिगत लेनदेन, व्यक्तिगत राजनैतिक लेनदेन, पार्टीगत राजनैतिक साँठगाँठ चाहिँ सही माध्यम होइन। उहिलेदेखिको हाम्रो त्यो गल्ती भएको छ, हामी नदोहोऱ्याउँ। हामीलाई यदि दिल्लीमा पुर्याउँछ, दिल्लीले हामीलाई वार्ताको निम्ति, नेगोसिएसनको निम्ति बोलाउँछ भने हाम्रो आन्दोलन अनि हाम्रो सङ्घर्षको आधारमा बोलायोस्, म यो चाहन्छु, होइन त? तर यहाँ हामीले भोट हालिसकेर हामीले के सोच्यौँ भने सैद्धान्तिक हिसाबले, लोकतान्त्रिक प्रणालीगत हिसाबले, पद्धतिको दृष्टिकोणले हेर्दा चाहिँ हाम्रो त्रिपक्ष वार्ता दुईपल्ट भइसकेको, फेरि त्रिपक्षीय वार्ता त्यो कन्टिन्यू हुनुपर्ने। हुनु त त्रिपक्षीय वार्ता भएर के के भयो, कसले के के बुझायो थाहा छ, इन्टरलोकुटर पनि आयो, अब वैध आएको अवैध आयो थाहा छैन, उसको लिगालिटी के हो थाहा छैन, र सबैले बुझाइसकेको छ गोर्खाल्यान्ड माग हो, यिनीहरू अलग राज्य छुट्टै राज्यमा बस्न चाहन्छ, यिनीहरूको डिमार्केसन यो हो, प्रपोज गोर्खाल्यान्डको म्याप यो हो भनेपछि त्यसमा चर्चा गर्नको निम्ति लार्जर के अरे स्टेक होल्डरहरूलाई बोलाइनु पर्ने हो। अब त्यो larger stake holder, united stake holder कसले बनाउँछ? एउटा पार्टीले समेट्न सक्दैन भन्ने कुरो बुझ्यौँ। एउटा पार्टीले हाम्रो लार्जर स्टेक होल्डरलाई इन्क्लुसिभली इन्क्लुजिभ स्टेक होल्डरको टिम डेलिगेसनको बनाउन सक्दैन भन्ने कुरा बुझ्यौँ। किनभने यहाँ इन्फेरियोरिटी सुपेरियोरिटीको खेल पनि हुन्छ नि त राजनीतिक दलहरूको बिचमा त, योभन्दा म दल अलिक ठुलो भयो, त्यो भन्दा त्यो दल। त्यस कारणले गर्दा नितान्त एउटा नौलो सङ्घर्ष सुरु हुनुपर्छ, जुन नौलो सङ्घर्षले चाहिँ तय गर्छ क्या। नौलो सङ्घर्षले यो पुरानो ह्याङओभरहरू सबै धुनुपर्छ, राजनीतिक दुश्मनी धुनुपर्छ। हामीले राजनीतिक दुश्मनी बढाउने होइन। अहिले पनि कति पुराना साथीभाइहरूलाई अर्को दलकोसँग रिस होला उसको घरमा ढुङ्गा हानिदिएकोमा, अहिले पनि कतिजनालाई उसको के अरे नानीहरूलाई राजनीतिक त्यो खिली उडाइदिएर होइन, बुलिङ गरेर जिस्काएर ह्यारेस गरेको रिसहरू हो र। त्यो कुराहरूदेखि हामी त्यो ह्याङओभर, त्यो मात, त्यो गलत चिजदेखि हामी फुत्तै बाहिर निस्किनुपर्छ। त्यो कसले निकाल्छ भन्दा चाहिँ हाम्रो नौलो सङ्घर्षले, नयाँ सङ्घर्षले निकाल्छ, हामी निकाल्छौँ। मलाई पूर्ण विश्वास छ हामी समाजलाई त्यो दुश्मनीदेखि 86 देखिको यता अथवा 50 देखिको यताको जुन चाहिँ दुश्मनी छ पखालेर नितान्त नौलो राजनीतिक अवधारणा अनि रणनीतिको साथमा एउटा नौलो सङ्घर्ष सुरु गर्न चाहन्छ। यो सङ्घर्ष भनेको दिल्लीमा हाम्रो सङ्घर्ष चाहिँ स्वच्छ पनि छ है भनेर जताउने मात्र होइन, दिल्लीलाई हामीलाई नेगोसिएसनको टेबलमा बोलाउनु मजबुर गराउनको निम्ति मात्र नौलो सङ्घर्ष होइन, तर हामी आफैमा सेल्फ करेक्सन, आफैभित्रको हाम्रो समाजभित्रको क्षेत्रभित्रको राजनीतिक दुश्मनी, द्वेष, ईर्ष्यादेखिको लिएर के भन्छ पूर्वाग्रह सबै पखाल्ने सङ्घर्ष हुनुपर्छ यो सङ्घर्ष। त्यसको निम्ति चाहिँ मैले नयाँ नौलो सङ्घर्षको खोज गरेको हो, मैले घोषणा गरेको। घोषणा मात्रै मेरो सङ्घर्ष तपाईँको, तपाईँ हामी सबैको। किन यो मान्छे अचानक नौलो सङ्घर्ष भन्दैछ? किन नौलो सङ्घर्षको कारणहरू यो कारणहरू हामीले पछिल्लो परिपाटीको जुन राजनीतिक साँठगाँठ छ त्यसलाई तोड्न जरुरी छ। अब त्यसलाई तोड्न जरुरी छ, तोड्नै पर्छ हामीले कुनै पनि स्थितिमा। त्यस कारणले गर्दा यो नौलो सङ्घर्ष बनेको। मैले यतिका सान्दर्भिक विषयहरूलाई अगाडि ल्याएर अहिलेको परिप्रेक्ष्यमा, अहिलेको परिप्रेक्ष्यको मागलाई प्रष्टै बनाउँदै यदि यस्ता कुराहरू राख्दा तपाईँहरूको बौद्धिक झुकाव यो सङ्घर्ष यो 15 अगस्तको कार्यक्रमतिर हुँदैन भने सोच्नुहोस्, तपाईँ पुरानो राजनीतिक रोगले धेरै ग्रसित हुनुहुन्छ, धेरै नै ग्रसित हुनुहुन्छ, तपाईँ त्यहाँबाट उक्लिनै सक्नु भएको छैन। त्यो उक्लिनको निम्ति हामी तपाईँलाई सहायता गर्छौँ, हाम्रो सङ्घर्षले तपाईँलाई सहायता गर्छ। मैले भन्छु हाँसी हाँसी गरौँ न सङ्घर्ष, यत्रो यत्रो गोरुको जस्तो आँखा थुपारेर फुलाएर छिमेकीले हेर्ने सङ्घर्ष होइन यो। पल्लो गाउँको फल्नाको छोराछोरीलाई होइन भिक्टिमाइज गर्ने, राजनीतिक प्रताडना दिने, सामाजिक बहिष्कारको प्रताडना दिने त्यस्तो सङ्घर्ष होइन यो। हामीले त्यो सङ्घर्ष जुन चाहिँ हाम्रो तितो अनुभव छ, पछिल्लो सङ्घर्षहरू गलत भए, त्यहाँबाट हामीले सिक्ने कुरा सिक्यौँ, त्यो गलतहरूलाई मेट्याउँदै एउटा नयाँ सङ्घर्षको शङ्ख होस् हो यो नौलो सङ्घर्ष 15 अगस्तको ग्यामन पुलको होइन त। अनि यो नौलो सङ्घर्षमा हामीले सबै कुरो नौलो नै अपेक्षा राख्नुपर्छ, नौलो नै हुन्छ, नयाँ नै हुन्छ भनेर अपेक्षा राख्नुपर्छ। जस्तै ग्यामन ब्रिज कहाँ अब एक ठाउँ भन्नुहुन्छ, टाढो भयो ठाउँ भएन भन्नुहुन्छ। हेर्नुहोस् है, नौलो सङ्घर्षको सुगन्ध नै त्यही हो, पहिलो सुगन्ध सजिलो हुँदैन, अबेग होला, अप्ठ्यारो होला, होइन? अब पुरानो सङ्घर्षले त 20 लाखको स्टेज बनाएर, मञ्च बनाएर, 1 करोड गाडी भाडा दिएर, तपाईँलाई गाडी भाडामा थुपारेर, तपाईँलाई गाडी भाडामा हजारको सङ्ख्यामा थुपारेर नेताले भाषण दिनु, अनि मान्छेहरू भाषण सुन्नु मात्र होइन, मासु किन्नु जानु, मासु भात खानु जानु, बजारको अरू काम गर्नु जानु, यो धेरै सुविधाको सङ्घर्ष भयो। यस्तो सङ्घर्षले हामी कहीँ पुग्दैनौँ, प्रमाणित भयो होइन त। नेताले दिएको पैसाले गाडी भाडा चढेर, नेताको पैसाको मासु भात खाएर, एउटा दुईटा नेताको मासु भात र पैसा खाएर हामी कहीँ पुग्दैनौँ। अब त बुझ्यौँ होइन त, यो नितान्त नौलो सङ्घर्ष हो। तपाईँले सुविधा नखोज्नुहोस्। हाम्रो सङ्घर्ष कहाँ कमजोर बन्छ थाहा छ तपाईँहरूलाई? जब हामी सङ्घर्षमा सुविधा खोज्छौँ त्यति बेला सङ्घर्ष कमजोर हुन्छ। हामीले सङ्घर्ष गर्दा गर्दै सुविधा खोज्ने हुँदा नै सङ्घर्षले बिसाउँछ। अनि त्यो चौतारोहरूको नाम चाहिँ हुन्छ DGHC GTA 1 2 3। अनि यो चौतारोहरू कति हाम्रो आकांक्षालाई सम्बोधन गर्न सक्ने चौतारहरू हुन्? तपाईँ हामी हाम्रो तितो अनुभव छ यो विषयलाई लिएर, होइन त? त्यस कारणले गर्दा यो नौलो सङ्घर्षमा खालि मान्छेहरू मात्रै नौलो होइन, तपाईँ र म मात्रै नौलो होइन, युवा पिँढी जेनजी पुस्ता मात्रै नौलो देखिने होइन, यहाँ काम गर्ने तरिका, आन्दोलन अनि सङ्घर्ष गर्ने तरिका सबै कुरो नौलो हुनुपर्छ नि, नौलो हुनेछ। हामी पुरानो राजनीतिक शैलीबाट, पुरानो परिपाटीको राजनीतिक सङ्घर्षबाट निस्कन जरुरी छ, नत्र यो नौलोमा पनि कुनै नौलोपन नै हुँदैन है। यो कुरा भयो बालासन ब्रिज तल ग्यामन ब्रिज अवेग भयो, अवेग नै हो, सङ्घर्ष अवेगबाट नै सुरु हुन्छ, होइन? अब अर्को कुरा यहाँ के छ भने निमन्त्रणा, फल्नालाई चिठी लेख्नु, ढिम्कालाई चिठी, मेरो बिहे हो र 15 अगस्टमा भन्नुहोस् त, मेरो छोरीको गुन्यु चोली हो र, मेरो छोराको छेवर हो र, मेरो छोराको बिहे हो र, मेरो छोरीको बिहे हो र, कन्यादान हो र भन्नुहोस् त, साइमनहरू बागदाता दिनु हो र भन्नुहोस् त, दाल भात हो र भन्नुहोस् त, मेरो भतिजोको भतिजीको भाना भान्जीको बिहे हो र? होइन नि। मेरो व्यक्तिगत पारिवारिक अनुष्ठान भएदेखि म तपाईँहरूलाई सबै चिनाजानालाई सम्मान साथ निमन्त्रणा दिन्थे, निवेदन गर्थे, फोन गरेर आइदिनुहोस् ल प्लिज भन्थे। यो मेरो होइन, यो सङ्घर्ष हो। तपाईँ हाम्रो उन्मुक्तिको सयौं सालदेखिको अब त दशकौं कयौं दशकदेखि तपाईँ हामीले देख्दै आएको सपना 1907 भनेको यहाँ हो। हिल्सम्यान एसोसिएसनले बङ्गालदेखि छुट्टिन्छु हामी, छुट्टै प्रान्त चाहियो भनेको गाँठे हो। 100 साल नागेर पनि अहिले त अब 120 साल हुन आँट्यो, 120 साल भइसक्यो लगभग। सोच्नुहोस्, अहिले हामी जहाँको त्यहीँ छौँ, जबकि हामीसँग अलग राज्यमा बस्ने संवैधानिक आधारहरू छन्, ऐतिहासिक आधारहरू छन्। त्यस्ता बलिया आधारहरू हुँदाहुँदै पनि हामी जहाँको त्यहीँ, जहिले पनि बङ्गालकै खुट्टा चाट्नु, जहिले पनि यही राज्यको दासत्वमा बस्नुपर्ने हामी के कारणले हो त? अब त नौलो प्रकारले सोच्नु पर्यो नि। अहिलेसम्म जे सोच्यौँ त्यो सही थिएन रहेछ या त पर्याप्त थिएन रहेछ भन्ने बुझिन्छ नि त। अब भनेपछि हामीले परिवर्तन गर्नु परेको परेन, पऱ्यो कि परेन? पर्यो नि त। त्यो नौलोपन जुन कमीहरू थियो हाम्रो पछिल्लो सङ्घर्षमा अथवा आन्दोलनमा, त्यो कमीहरूलाई पुरा गर्दै, जुन कमजोरीहरू थियो त्यो कमजोरीहरूलाई छाँटकाट गर्दै अब एउटा नयाँ बलियो लोकतान्त्रिक पद्धतिमा गरिने बौद्धिक आन्दोलन अनि सङ्घर्षको यो शङ्खघोष हो नि त हजुर। तपाईँ हाम्रो सहभागिता हुनुपर्छ नि। सहभागिता म अस्ति दिन भन्दैछु, तीन प्रकारको सहभागिताको जरुरी छ। आर्थिक सहभागिता, शारीरिक सहभागिता अनि बौद्धिक सहभागिता। यो तीन प्रकारको सहभागिता जरुरी छ हामी सबैको, तपाईँ हामी सबैको। आजदेखि क्युआर कोड सार्वजनिक गरे। सङ्घर्ष त अब मेरो पैसा इन्भेस्ट गर्यो भने म निकाल्नु खोज्छु, त्यो त बिजनेस भयो, यो त बिजनेस होइन। मेरो पैसा कसैले उसको पैसा यो सङ्घर्षमा इन्भेस्ट गर्यो भने भोलि गएर उसले नै बाध्य गराउँछ, ल सम्झौता गर न, पैसा सकिसक्यो कन्ट्र्याक्ट गर्नुपर्छ। त्यस्तो सङ्घर्ष गर्नुहुन्न। अब एउटा व्यक्तिको गोजीबाट निस्किएको राजनीति पनि गर्नु हुँदैन, राजनीतिक सङ्घर्ष पनि गर्नु हुँदैन। अब सबैको उत्तरदायित्व हो, सबैले उत्तरदायित्व बोध गरिसकेपछि सुरु गरिएको आन्दोलन अथवा सङ्घर्ष होस् भन्न चाहन्छौँ हामी। त्यस कारणले गर्दा सबैको आर्थिक सहभागिता, शारीरिक अनि बौद्धिक सहभागिता। जसले बौद्धिक सहभागिता दिनु सक्नुहुन्न तपाईँहरूले आर्थिक अनि शारीरिक सहभागिता दिनुहोस्। जसले शारीरिक सहभागिता दिनु हुँदैन तपाईँहरूले बौद्धिक र आर्थिक सहभागिता दिनुहोस्। तपाईँले विदेशमा बसेर पनि सहभागिता जनाउन सक्नुहुनेछ, तपाईँ स्वदेशमा बसेर पनि सक्नुहुनेछ। अनि हामी यो आन्दोलन, यो नौलो सङ्घर्ष तीनवटा प्रिन्सिपल, तीनवटा सिद्धान्तहरूमा उभिएर गर्नेछौँ। एउटा अध्ययन, अर्को अनुशासन अनि अर्को अनुभव। यो तिनैवटा कुरालाई हामी लत्याउने छैनौँ। अनुभवलाई पनि मध्यनजर राखेर पछिल्लो अनुभवहरूलाई। अर्को अध्ययन, अध्ययन बिना बौद्धिक आन्दोलन सम्भवै छैन। अध्ययन पनि एउटा विशेष पाटो हुनेछ यो सङ्घर्षको। अनि अनुशासन सबैभन्दा महत्त्वपूर्ण पाटो हुनेछ। हामी धेरै अनुशासनदेखि भड्क्यौँ। अनुशासनदेखि भड्किनु भनेको तपाईँलाई हामी आफै पीडित हुन्छौँ कि अनुशासित आन्दोलन छैन भने। अब 2017मा म सडकमा निस्केको मान्छे होइन, गाडीमा चढेको कुनै कुन चाहिँ पार्टीकोले ब्रेक पाइपै काट्दैछ, अब अब हामी आन्दोलनकारी नै हो, आन्दोलनै गर्नुभएको सडकमा। किन रिस उठ्यो, रिस उठ्यो थाहै छैन साथीहरूलाई। हाम्रो गाडीको त ब्रेक पाइपै काट्दैछ। अब त्यो गाडी ड्राइभरले चाल नपाएको भए हामी 15-16 जना त्यसै भिरबाट झरेर शहीद हुन्थ्यौँ। भन्नुहोस् त लु, यो अनुशासित यो सङ्घर्ष हो र? भन्नुहोस् त। अब आफ्नै छिमेकीलाई होइन, आफ्नो सङ्घर्षलाई बुझिदिएन भनेर, मेरो पार्टीलाई समर्थन गरिनुहोस् भनेर सामाजिक बहिष्कार गर्नु चाहिँ के यो अनुशासित सङ्घर्ष हो त? यदि कसैले मलाई समर्थन गर्दैन भने सबभन्दा पहिलो चाहिँ कमजोरी चाहिँ मेरो हो, मैले उसलाई समर्थन गराउन सकिनँ, मैले उसलाई मेरो सिद्धान्त बुझाउन सकिनँ। पहिलो असफलता मेरो हो, उसको होइन। होइन त? हामी चाहिँ पुरानो परिपाटीको राजनीतिमा के गर्यौँ भने यसले मेरो बुझेन भनेपछि यसलाई प्रताडित गर, यसलाई दुनियाँभरको राजनीतिक प्रताडना दे, सामाजिक बहिष्कार गर। यो हौ, यही अनुशासनहीनताको कारणले गर्दा हामी असफल बन्यौँ, यसमा कुनै शङ्का छैन। अनि जहाँसम्म चरित्रको कुरा छ, तपाईँ हाम्रो सबैको व्यक्तिगत चरित्र उच्च हुनु पर्यो, होइन? तपाईँ हाम्रो सबैको व्यक्तिगत चरित्र चाहिँ धेरै माथिको हुनु पर्यो। व्यक्तिगत चरित्र, त्यो चरित्रले पनि फरक पार्दो रहेछ आन्दोलनलाई। मेरो व्यवहार, मेरो बोली तिखो होला नि त, मेरो बोली व्यवहार तिखो होला, होइन? म तिखो न तिखो बोल्छु होला, तर त्यसमा सत्यता हुनु पर्यो, छल कपट हुनु भएन त्यस्तोमा पनि। हाम्रो बेसिक प्रिन्सिपल, हाम्रो बुनियादी सिद्धान्त, तपाईँ हामी सबैको बुनियादी सिद्धान्त एउटा कुरामा गएर ठ्याक्कै मिल्छ, त्यति काफी छ। त्यो चाहिँ हो, हामी बङ्गालदेखि अलग हुन चाहन्छौँ, हामी अलग राज्यमा छुट्टै, बङ्गालदेखि छुट्टै राज्यमा बस्न चाहन्छौँ। यो चाहिँ हाम्रो बेसिक प्रिन्सिपल हो, जुन प्रिन्सिपलमा खडा भएर हामी अहिले पनि आफ्नो राजनीतिक आकांक्षा भट्ट्याउने गर्छौँ। यस कारणले गर्दा यो नौलो सङ्घर्ष अति आवश्यक छ। क्युआर कोड काम गरेको छैन, क्युआर कोडमा लिमिटेसन हुँदो रहेछ। बल्लभ राईजी, भोलि फेरि अर्को क्युआर पनि इन्ट्रोड्युस गर्छौँ, त्यो भएन भने अर्को क्युआर पनि इन्ट्रोड्युस गर्छौँ हामी। आजको लिमिटेसन पुग्दो रहेछ क्या, त्यो कतिवटा छ पनि लिमिटेसन। त्यस कारणले गर्दा भोलि हामी दुई चारवटा अझै अलिकति विश्वासी साथीहरूको, भाइहरूको खोजेर क्युआर हाल्छौँ। यो जरुरी छ हो, म बुझ्छु तपाईँहरूको। अनि यो 15 तारिकको नौलो सुरुवात कसैलाई घोच्ने, कसैलाई राजनीतिक नोक्सान पुर्याउने होइन। फल्ना राजनीतिक दललाई सकिदिउँ, ढिम्का राजनीतिक दललाई सकिदिउँ, कसै राजनीतिक दललाई सक्नु पर्दैन। हामी कसैलाई सक्ने इन्टेन्सन लिएर, उद्देश्य लिएर आएका छैनौँ। हामी मात्रै हाम्रो सङ्घर्षलाई कसरी टेवा पुर्याउन सक्छौँ, हाम्रो नेगोसिएसन पावर, हामीले नेगोसिएट गर्नुपर्ने कुराहरू, हामीले माग्नु सरकारको टेबलमा राख्नुपर्ने कुराहरू कसरी बलियो तरिकाले राख्न सक्छौँ, त्यो आवाजलाई कसरी बलियो बनाउने, प्रभावशाली ढङ्गमा हामीले त्यो आवाज उठाउने भन्ने विषयमा हो यो सङ्घर्ष, होइन त? यो आन्दोलनले कसैलाई हेप्दैन क्या, कसैको पार्टी पनि मास्दैन, मास्नु पनि छैन, जरुर पनि छैन। पुरानो शैलीको राजनीतिमा हामीले यो गर्यौँ नि त। यस्तो गर्दा के भयो? दुश्मनी भन्दा धेर केही पनि भएन, आन्तरिक दुश्मनी भन्दा धेर हाम्रो उपलब्धि केही पनि छैन यस्तो राजनीतिले। अहिले पनि 20 वर्ष 30 वर्षदेखिको तुस र दुश्मनी बोकेर हामी समाज, एउटै समाजमा बसिरहेका छौँ। त्यस कारणले गर्दा यो सङ्घर्षले चाहिँ हाम्रो राजनीतिक जुन चाहिँ कसहरू, मैलाहरू थुप्रिएको छ, त्यो सबै धोइ पखाली गर्नुपर्छ। अनि दिल्लीले पनि पत्याउँ पत्याउँ लाग्दो आन्दोलन गर्नुपर्छ, दिल्लीले पनि मानौँ मानौँ लाग्दो तर्कहरू गर्नुपर्छ। यसमा बौद्धिक जमातमा हाम्रा अग्रजहरू त हुनु नै हुन्छ, धेरै अग्रजहरू हुन्छ, अहिले नाम लिइहाल्दिनँ म, तर जेनजी पुस्ताका, मिलेनियल पुस्ताका हाम्रा साथीभाइ होइन, मित्रहरू अनि दाजुभाइ दिदीबहिनीहरू, जेनजी पुस्ताका दिदीबहिनीहरू, हाम्रो भाइहरू, यी सबै जेनजी पुस्ता अनि मिलेनियल पुस्ताकाहरू, तपाईँहरू पनि एउटा बौद्धिक जमात भएर अगाडि आउनुहोस्। अनि आज म एउटा विशेष निवेदन गर्न चाहन्छु, यो चाहिँ तपाईँहरूले क्लिप बनाएर पनि हालिदिन सक्नुहुन्छ आफ्नो पेजबाट। एउटा आन्दोलनलाई, सङ्घर्षलाई, राजनीतिक सङ्घर्षलाई कानुनी दिशानिर्देशको अति आवश्यक पर्छ। त्यसको निम्ति हामी एउटा लिगल टिम बनाउन चाहन्छौँ। त्यो हाम्रो योजनाभित्र छ। चाँडै, सायद 15 अगस्तको कार्यक्रम पछाडि कम्तीको पनि हामी 20 जनाको टोली, होइन, स्वच्छ भावना, माटोप्रति समर्पित सोच विचारधारा राख्नुहुने हाम्रो युवा नौलो पुस्ता, जसले चाहिँ कानुन जान्दछ, कानुन पढेको छ, जसले चाहिँ डिग्री हासिल गरेको छ कालो कोट लगाउने, होइन, उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईहरूले कृपया आफ्नो सहभागिता जनाइदिनु होला। तपाईँको सर्वोच्च स्थान छ यो सङ्घर्षमा। सङ्घर्षकारीलाई सानो सानो कानुनी अडचनहरूबाट बचाउनुको निम्ति तपाईँहरूको सर्वोच्च भूमिका छ। युद्धभूमिमा जब सैनिकहरू घायल हुन्छन् त्यति बेला चिकित्सकहरूको कति ठुलो भूमिका हुन्छ, डाक्टर नर्सहरूको कति ठुलो भूमिका हुन्छ। एउटा त त्यो उनीहरूको राष्ट्रिय जिम्मेवारी होइन, राष्ट्रप्रतिको जिम्मेवारी, अर्को मानवीय जिम्मेवारी, दुई दुईवटा भूमिका हुन्छ। त्यसरी नै हाम्रो वकिल अथवा एडभोकेट मित्रहरूको पनि यो सङ्घर्षमा यस्तै भूमिका छ। एउटा त मानवीय भूमिका, अर्को कुरो हाम्रो जातीय भूमिका, दुईटा भूमिकामा हुनुहुनेछ तपाईँहरू। कृपया यो सन्देश चाहिँ हाम्रो एडभोकेट मित्रहरूसँग पुर्याइदिनु होला, युवाहरूसम्म अथवा अग्रजहरू पनि जो हुनुहुन्छ। तपाईँहरूलाई म यति अस्योर गर्न चाहन्छु, यति आश्वस्त गराउन चाहन्छु, नराम्रो नराम्रो धेरै नराम्रो राष्ट्रघातीको नाममा हामीलाई लान्छना लाग्ने अनि मुद्दाहरू लाग्ने कार्यक्रम हाम्रो हुने छैन। हामी त्यो चकचके आन्दोलन चकचके सङ्घर्ष गर्ने छैनौँ। हाँसी हाँसी, म जसरी हाँसी हाँसी बोल्दैछु, हाम्रो आन्दोलन पनि यसरी नै हाँसी हाँसी हँसिलो प्रकारले दिल्ली पुग्छ, यो तय हो। हाँसी हाँसी हामी अगाडि बढ्नेछौँ। अब यो हाँसी हाँसी गर्दा पनि अब अलि न अलि कसै न कसै सरकारी तन्त्रलाई त अलिअलि बिजाउँछै बिजाउँछ। त्यो बिजाउँदा उसले के गर्छ र प्रशासनिक अनि कानुनी अलिकति दाउपे चेतावनी गरिसकेपछि हामीलाई चाहिन्छ हाम्रो अब्बल दर्जाको जातिप्रति समर्पित, हाम्रो सङ्घर्षप्रति समर्पित भाव विचारधारा राख्ने एडभोकेट मित्रहरूको खाँचो पर्छ। त्यस कारणले गर्दा कृपया तपाईँहरूले पनि आफ्नो एक कदम अगाडि बढाइदिनु होला। हामीले यत्रो कदम त अगाडि बढाइसक्यौँ होइन। त्यस कारणले गर्दा म एडभोकेट मित्रहरूलाई पनि 10 औँला जोडेर आग्रह गर्न चाहन्छु, तपाईँहरूले यो सर्वोच्च त्याग, सर्वोच्च सेवाको मौका नगुमाउनु होला। यो जातिको सेवा हो, यो क्षेत्रको सेवा हो, यो हाम्रो उन्मुक्तिको आकांक्षाको सेवा हो। हामीसँग व्यापक पर्याप्त अनुभव छ। अब सही मान्छेलाई नचिनेको अनुभव पनि छ, गलत मान्छेलाई साथ दिएको अनुभव पनि छ, होइन, अध्ययनको कमीले गर्दा जतासुकै सिग्नेचर गरी पठाएको अनुभव पनि छ, होइन त। अनुशासनहीनताको कारणले गर्दा जुन छिमेकी, जुन क्षेत्र, जुन जातिको लागि लडेको त्यही जातिलाई नै राजनीतिको नाममा प्रताडित गर्ने, सामाजिक बहिष्कार गर्ने हामीले खेल रच्यौँ। यो सबै गल्तीहरूबाट हामीले सिकेका छौँ नि। अब हामी त्यसो गर्दैनौँ। अब चिन्छौँ, मदन तामाङ जस्ता हस्तीहरू हाम्रो अगाडि आयो भने हामी अब चिन्छौँ, हामी उहाँहरूलाई रेकग्नाइज गर्छौँ, पोलिटिकली रेकग्नाइज गरेर अगुवा बनाउँछौँ त्यस्ताहरूलाई हामी, अब त्यस्ताहरूलाई हामी अगुवा बनाउँछौँ। अब अर्को कुरा पनि म यो आन्दोलनको विषयमा, यो सङ्घर्षको विषयमा भन्न चाहन्छु। हामी यो सङ्घर्षमा खदा माला, खदार्पण माल्यार्पण भन्ने कुरो पटक्कै गर्ने छैनौँ। हामी कसैलाई नेतृत्व बनाएर मञ्चमा चेयरमा राख्ने छैनौँ। हाम्रो अग्लो मञ्च पनि हुने छैन। कृपया 15 तारिक आउँदा कसैले पनि म फल्नालाई त खदा लगाइदिनु पर्यो भनेर खदा चाहिँ लिएर नआउनु होला। यो मेरो 10 औँला जोडेर बिन्ती छ। यो मान मनितो भन्ने कुरो अहिले होइन, अहिले सबै हामी सङ्घर्षकारी हौँ, सबै हामी बराबरीका हौँ। हामीले एकअर्कालाई शुभकामना दिनै सक्छौँ यो नौलो सङ्घर्षको निम्ति, ल सुरुवात भयो भनेर शुभकामना दिनेको निम्ति खदार्पण गर्नुपर्ने छैन। हाम्रो राजनीतिलाई बिगार्ने एउटा खदा पनि हो है। जताभावी यो यत्रो अमूल्य चिज जसुकैलाई जताभावी लगाइदिएर हामी बिग्र्यौँ। खदार्पण अनि माल्यार्पण भन्ने पटक्कै हुने छैन कसैलाई पनि। सङ्घर्षकारी जुन जुन सङ्घर्षकारी जो जो पनि आउनु हुँदैछ 15 अगस्तमा, खदार्पण अनि मालार्पणको अपेक्षा पनि नराख्नुहोस्। कसैलाई लगाइदिन्छु भनेर त्यो विचार पनि पालेर नआउनु होला। कसैलाई लगाउनु पर्दैन। कोही पनि तपाईँ हामी कोही पनि लायकको छैनौँ खदार्पण मालार्पणको, किनभने हामीले 120 वर्ष पुग्दा पनि बंगालबाट छुटेर अलग भएर बस्ने सपना पुरा गर्न सकेनौँ। अहिलेसम्म चाहिँ हामी नालायक हौँ। नालायकहरूलाई खदार्पण माल्यार्पण गर्नुपर्ने खाँचो देख्दिनँ म। तपाईँ हामीहरू अहिले चाहिँ नालायक हौँ। त्यो नालायकको परिस्थितिबाट उठेर चाहिँ हामी लायकको साबित गर्नुपर्छ आफूले आफूलाई।
त्यो साबित गर्ने सङ्घर्ष पनि हो यो नौलो सङ्घर्ष, होइन त? त्यति बेला लगाइदिउँला नि एकअर्कालाई डङ कि डङ थाक थाक खदा लगाइदिउँला, खदा अर्पण गरौँला, माल्यार्पण गरौँला। अहिले हामी त्यो खदा अनि मालाको लायक नै भइसकेका छैनौँ है। हामी यो ह्याङओभरबाट पनि, यो गलत धारणाबाट पनि बाहिर निस्किनुपर्छ। अनि जहाँसम्म अर्थ सङ्कलनको सवाल छ, आज हाम्रो रोकियो, त्यो एउटा मात्र क्युआरले काम गरेन, धेर ट्रान्जेक्सन भएर। अब सानो सानो 10 रुपियाँ 20 रुपियाँ हाल्दा त अब धेरै हुन्छ नि त होइन। त्यो सहभागितासँग म धेरै खुसी छु। जतिजनाले पनि आज आर्थिक सहभागिता जताइदिनु भयो, म यति गदगद छु, म यति खुसी छु। अनि त्यो खुसी तपाईँहरूको पनि खुसी हो। तपाईँहरू पनि गदगद हुनुहोस्। 10 रुपियाँ हाले मैले, 20 रुपियाँ हाले, 30 रुपियाँ हाले मैले, यति हाले, तपाईँहरू पनि खुसी मनाउनुहोस्। तपाईँले जातिको सङ्घर्षमा प्रत्यक्ष सहभागिता जनाउनु भयो। तपाईँले जातिको सङ्घर्षमा, जातिको उन्मुक्तिको नौलो सङ्घर्षमा तपाईँ पहिलो दाता हुनुभयो, होइन त? तपाईँ पहिलो दाता हुनुभयो, पहिलो पङ्क्तिको दाता हुनुभयो। तपाईँ त्यो दाताको दृष्टिकोणले चाहिँ तपाईँ अगुवा हुनुभयो, तपाईँ अगुवा लिडर हुनुभयो। आर्थिक सहभागिताको दृष्टिकोणले तपाईँहरू आज सबै आर्थिक सहयोग गर्नेहरू अथवा आर्थिक सहभागिता जनाउनेहरू सबै तपाईँहरू अब लिडर हुनुभयो आर्थिक सहभागिताको क्षेत्रमा आज दृष्टिकोणले चाहिँ। तपाईँहरूलाई त्यसको निम्ति शुभकामना छ, बधाई छ, होइन? सङ्घर्षकारी हुनु, दाता हुनु भनेको कति गर्वको कुरो हो। अब हामी एउटा व्यक्ति, दुईटा व्यक्ति, एउटा पार्टी, चारजना व्यक्तिले चारजनै कसै कसै ठेकेदारबाट उठाएर ल्याएको, सोरसार पारेर ल्याएको पैसा न त राजनीति गर्छौँ, न गाडी चढ्छौँ, न खदा लगाउँछौँ, न हामी मञ्चमा चढ्छौँ, न हामी त्यो पैसाले किनेर ल्याएको, किरायमा ल्याएको माइक्रोफोनमा नै बोल्छौँ। हामी हाम्रो कन्ट्रिब्युसनमा, हाम्रो योगदानमा हामी हाम्रो नितान्त हाम्रो अर्ग्यानिक स्ट्रगल सुरु गर्न चाहन्छौँ, सङ्घर्ष सुरु गर्न चाहन्छौँ। त्यसको सुरुवात, त्यसको उद्घोषणा, होइन, कमेन्समेन्ट आज भएको छ। बडो सुखद दिन हो आज। धेरैजनाले धेरै खुसीको साथ आफ्नो के अरे योगदान दिनुभयो, आफ्नो सहभागिता जनाउनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब म प्रश्नहरू पढ्दैछु है। नमस्ते दाजु, is Sikkim Darjeeling merger main agenda of your movement? Mission 29, मेरो यो आन्दोलन तपाईँले पहिलाको पछिल्लो लाइभहरू हेर्नुहोस्, तर तपाईँले सिधा यो चाहिँ अलग राज्य गोर्खाल्यान्डको अभियान हो है। सिक्किम मर्जर भनेको त्यसको विकल्प हो। जहिले पनि मूल ठाउँमा गोर्खाल्यान्डको अलग राज्यको माग नै मूल मुद्दा हुन्छ, त्यो विकल्प थियो। जब मूल मुद्दामा सबैको विश्वास हराइसकेपछि विकल्पहरूले पो कसैलाई जागृत गराउन सक्छ कि, वैकल्पिक तर्कहरूले पो मान्छेहरूमा फेरि आन्दोलित बन्ने जागर भर्छ कि, जोस, जागर, हिम्मत, हौसला, प्रेरणाले भरिन्छ कि भनेर कोसिस गर्यौं। अनि त्यो तर्कहरू, त्यो कागजपत्रहरू, त्यो अध्ययनको विषयहरू हामीसँग व्यापक छ, अहिले पनि थाक थाक राखेका छौँ हामीले। तर मूल मुद्दा त्यो पनि कहीँ न कहीँ हाम्रो मूल मुद्दासँग जडित एउटा विषय थियो, बंगालबाट छुट्टिने। हेर्नुहोस्, गोर्खाल्यान्ड केही गरे पनि नमर्ने मुद्दा हो यो। जेसुकै गर्नुहोस् गोर्खाल्यान्ड भइ नै बस्छ, बुझ्नुभयो? गोर्खाल्यान्ड भइ नै बस्छ, गोर्खाल्यान्ड गुन्जी नै बस्छ। तर सक्रिय हुन्छ कि निष्क्रिय हुन्छ त्यो चाहिँ तपाईँ हामीमा भर पर्ने कुरो हो। त्यो निष्क्रिय हुँदाखेरि, गोर्खाल्यान्ड सुन्नै मन नगर्दाखेरि जनताले वैकल्पिक तर्कहरू हामीले अगाडि राख्न मजबुर बन्छौँ। त्यही मजबुरी हो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा। मूल मुद्दा हमेसा जनसाधारणभन्दा जनसाधारणले बुझेको चाहिँ गोर्खाल्यान्ड हो। अनि यो सङ्घर्ष गोर्खाल्यान्डको हो। हामीले वैकल्पिक तर्क राख्ने होइन, अब वैकल्पिक तर्क सरकारले दिन्छ है। हामीले त्यो ठाउँमा त्यो परिस्थितिमा गएर वैकल्पिक तर्क गर्न बाध्य बन्यौँ जब जनताले गोर्खाल्यान्ड भनेको सुन्नै मान्न छोडिसकेको थियो। सडक, खोला, नाला, डाँडा, बलुवा, ढुङ्गा, यो सब कुराहरूमा कम्युनिटी हलहरूमा भुलिसकेको जनतालाई यो पनि छ त हौ भन्दै झकझकाउने हाम्रो जिम्मेवारी थियो। झकझकायौँ, अध्ययन पनि व्यापक गरेका छौँ। यसो होइन कि कमजोर छ, यो विषयमा कोही पनि तर्क गर्न आउँदा हुन्छ। सिक्किम, बङ्गाल, दिल्ली, होइन, दार्जिलिङबाट ज्यादा पनि बोल्दिनँ म त, होइन? 15 मिनटको तर्क होस्, पहिला उसले भनोस्, त्यहाँदेखि म भन्छु, त्यहाँदेखि उसले भनोस्, फेरि म भन्छु, अनि अन्तिम तर्क 2-2 मिनटको दियोस्, त्यहाँदेखि जनताले जानिहाल्छ नि कसको तर्क बलियो भनेर। यस्तो है। मूल मुद्दा चाहिँ अलग राज्य गोर्खाल्यान्ड हो।